नेपाल सरकारले चीनको केरुङ नाका हुँदै बुधबारदेखि अनुदान सहयोग बापतको 1000 मेट्रिक टन इन्धन नेपाल भित्र्याउने बताए पनि त्यसको तयारी पर्याप्त हुन सकेको छैन। भारतले लगाएको नाकाबन्दीपछि विकल्पको रूपमा चीनबाट पेट्रोलियम पदार्थ ल्याउने तयारीमा सरकार छ। तर यो साताभित्र चीनको इन्धन नेपाल ल्याउन गर्नुपर्ने तयारी भने सुस्त गतिमा मात्र अघि बढेको छ। सरकारले चीनको इन्धन बुधबारसम्म काठमाडौँ आउने बताए पनि पछिल्लो तयारीले चीनबाट अनुदानमा आउन लागेको इन्धन तिहार अगाडि भित्र्याउन प्रक्रियागत रूपमा समस्या रहेको सरोकारवालाहरूको भनाइ छ। चिनिया पक्षले केरुङ आउने ट्याङ्कर र त्यसका चालक र सहचालकको विवरण माग गरे पनि निगमले ट्याङ्करको मात्र पठाएको छ। चालक र सहचालकको विवरण निगमले बल्ल बुधबार मात्र पठाउने तयारी गरेको छ। बाँकी विवरण पुगेपछि पनि चीनले पठाउने इन्धन त्यहाँको नीतिगत प्रक्रिया पूरा गरी सीमा स्थान रसुवागढी आइपुग्न थप 3 दिन लाग्ने बताइन्छ। यता चीनको इन्धन चर्चासँगै रसुवागढी भन्सार तथा नेपाली सीमा क्षेत्रका लागि आवश्यक पार्किङ, सुरक्षा बन्दोबस्ती, भौतिक संरचनाको निर्माण, सडक व्यवस्था चुस्त छैन। रसुवागढीबाट इन्धन लगायतका सामग्री ल्याउन आधिकारिक सूचना नआए पनि प्रयास भने जारी रहेको रसुवा प्रशासनले जनाएको छ।
जब चाहिँ नाकाबन्दी उतापट्टिबाट अवरोध भइसकेपछि यताबाट चाहिँ तेल लिएर आउने भन्ने कुरामा हामीलाई त्यस्तो आधिकारिक इन्फर्मेसन नआए तापनि आउन सक्ने, ल्याउन सक्ने भन्ने कुराहरू आइरहेको छ र त्यसको लागि सुरक्षा व्यवस्था लगायत पार्किङका व्यवस्थाहरूको चाहिँ गर्नुपर्ने भन्ने कुराहरू आएको छ र त्यही अनुसार चाहिँ हामीले ती व्यवस्थापन चाहिँ गरिसकेका।
चीन स्थित केरुङ नाकामा चिनिया काउन्सुलर तथा उच्च अधिकारीहरूले चीनतर्फको सम्पूर्ण क्षेत्रको नेतृत्व गर्दै आए पनि नेपालतर्फ भने तयारी कमजोर रहेको छ। नाका क्षेत्रमा नेपालतर्फ उच्च अधिकारीको व्यवस्थापन नहुँदा चीन र नेपाल सीमा क्षेत्रमा द्विपक्षीय छलफल तथा समन्वयनको अभाव देखिएको छ। चीनबाट इन्धनको रूपमा अहिले पेट्रोल मात्र पठाउन लागेको चिनिया नेसनल आयल कर्पोरेसनले जनाएकाले पनि डिजेल र मट्टीतेल हवाई इन्धनको जुहो गर्न नेपाली पक्ष गम्भीर भएको पाइँदैन। गएको वर्षदेखि औपचारिक रूपमा सञ्चालनमा आएको रसुवागढी नाकाबाट अहिलेसम्म अत्यावश्यक सामग्री नेपाल भित्राउन नसकेको समयमा भारतको नाकाबन्दीको विकल्पका रूपमा रसुवागढीबाट पेट्रोलियम पदार्थको धेरै अपेक्षा गर्न सक्ने ठाउँ भने देखिँदैन। रसुवागढी नाका पुग्न काठमाडौँबाट नुवाकोटको विदुर हुँदै रसुवाको धुन्चे पुग्ने सडक अहिले पनि निकै जीर्ण रहेको छ भने धुन्चेबाट स्याफ्रुबेसी हुँदै रसुवागढी नाका पनि एउटा ट्याङ्कर गुड्न मात्र पुग्ने सडक छ। विदुरदेखि धुन्चे हुँदै रसुवागढीसम्म गुडिरहेको समयमा ट्याङ्कर बिग्रिए बाटो नै अवरुद्ध हुने अवस्था रहेकाले दुई देशबीच सामग्री आयात निर्यात र इन्धन भित्र्याउन चुनौती रहेकाले रसुवागढी नाकाबाट अहिले नै धेरै पेट्रोलियम पदार्थ आउन सक्ने अपेक्षा गर्न सकिँदैन। सगरमाथा टेलिभिजनका लागि रसुवाबाट रामहरि नेउपानेको रिपोर्ट।